सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको भूगोल, वातावरण र जनसङ्ख्या टपिकमा आधारित रहेर विभिन्न 35वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आजबाट हामी प्रत्येक दिन संगठित संस्था चौथो तहको सिलेबसमा रहेका प्रत्येक टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। हामीले योभन्दा अगाडि पनि धेरै क्वेसनहरू चाहिँ संगठित संस्था चौथो तहको सिलेबसमा नै आधारित रहेर प्र्याक्टिस गरिसकेका छौँ। ती भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र कतिवटा क्वेसनहरू हजुरहरूले मिलाउनुहुन्छ त्यो कुरा कमेन्ट मार्फत भनिदिनुहोला है। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने बेलारुस कुन महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो? Option A Asia, option B Africa, option C Europe र अप्सन डी दक्षिण अमेरिका गरेर अप्सन रहेका छन्। अब बेलारुस चाहिँ युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो अनि सानो भनेको भ्याटिकन सिटी हो है। र एसिया महादेशको सबैभन्दा ठुलो भनेको कजाकिस्तान र सानो भनेको अर्मेनिया हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो चाड हो र सबैभन्दा सानो इस्वातिनी हो र दक्षिण अमेरिकामा दुईवटा मात्र भूपरिवेष्टित राष्ट्र रहेका छन्। ठुलो भनेको बोलिभिया र सानो चाहिँ पराग्वे रहेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। बेलारुस चाहिँ युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा उत्तर अमेरिकाको सबैभन्दा लामो नदी मिसिसिपी मिसौरी नदीको लम्बाइ कति रहेको छ? Option A 6234 kilometre, option B 6740 kilometre, option C 6333 kilometre र अप्सन डी 6240 किलोमिटर गरेर अप्सन रहेका छन्। अब उत्तर अमेरिकाको सबैभन्दा लामो नदी मिसिसिपी मिसौरी नदीको लम्बाइ 6240 किलोमिटर रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा तलका मध्ये कुन महादेशले भूमध्य रेखालाई छुँदैन? Option A Asia, option B Europe, option C Africa र अप्सन डी दक्षिण अमेरिका गरेर अप्सन रहेका छन्। अब यी महादेशहरूमध्ये भूमध्य रेखालाई नछुने महादेश चाहिँ युरोप महादेश हो। यसको राइट एन्सर अप्सन बी रह्यो। युरोप महादेशले भूमध्य रेखालाई छुँदैन। बाँकी यहाँ भएका तीनवटाले चाहिँ भूमध्य रेखालाई छुन्छन् भने युरोप महादेशले चाहिँ भूमध्य रेखालाई छुँदैन। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा हिन्द महासागरको उत्तरमा कुन सागर पर रहेको छ? Option A Lal Sagar, option B Arab Sagar, option C Bering Sagar र अप्सन डी कृष्ण सागर गरेर अप्सन रहेका छन्। अब हिन्द महासागरको उत्तरमा चाहिँ लाल सागर रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। हिन्द महासागरको उत्तरमा लाल सागर रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ? अप्सन ए अक्ष, option B route, option B परिक्रम रेखा र अप्सन डी कक्ष गरेर अप्सन रहेका छन्। अब पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई चाहिँ कक्ष भनिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई कक्ष भनिन्छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा तलका मध्ये कुन पर्वत श्रृङ्खलाको बारेमा बाइबलमा चर्चा रहेको छ? Option A Rocky, option B Alps, option C Sinai, option D Ural गरेर अप्सन रहेका छन्। अब यी पर्वत श्रृङ्खला मध्ये बाइबलमा चर्चा रहेको पर्वतमाला चाहिँ पर्वत श्रृङ्खला चाहिँ साइनाई हो। यसको राइट एन्सर अप्सन सी रह्यो। साइनाई पर्वत श्रृङ्खलाको बारेमा चाहिँ बाइबलमा चर्चा रहेको छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? Option A Koshi, option B Hwangho, option C Yangtze र अप्सन डी मेकङ गरेर अप्सन रहेका छन्। अब संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी चाहिँ ह्वाङहो नदी हो। यसको राइट एन्सर अप्सन बी रह्यो। संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी ह्वाङहो हो है। अनि नेपालको सबैभन्दा धेरै बालुवा बोक्ने नदी कोशी नदी, जसलाई नेपालको ह्वाङहो नदी भनेर पनि भनिन्छ है। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा सुमिदा नदीको किनारमा कुन सहर रहेको छ? Option A Rome, option B London, option C Berlin र अप्सन डी टोकियो गरेर अप्सन रहेका छन्। अब सुमिदा नदीको किनारमा अवस्थित रहेको सहर चाहिँ टोकियो सहर हो हैन, जापानको टोकियो। यसको राइट एन्सर अप्सन डी रह्यो। सुमिदा नदीको किनारमा टोकियो सहर चाहिँ अवस्थित रहेको छ। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ।
क्वेसन नम्बर 9 मा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो? Option A La Paz Bolivia, option B Moscow रुस, अप्सन सी नर्वे ओस्लो र अप्सन डी किभ युक्रेन गरेर अप्सन रहेका छन्। अब विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर चाहिँ लापाज, बोलिभियाको लापाज सहर हो हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी चाहिँ बोलिभियाको लापाज हो है। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा हजारौं तालको देश भनी कुन देशलाई चिनिन्छ? Option A Canada, option B Netherland, option C Finland र अप्सन डी स्कटल्यान्ड गरेर अप्सन रहेका छन्। अब हजारौं तालको देश भनेर चिनिने देश चाहिँ फिनल्यान्ड हो। यसको राइट एन्सर अप्सन सी रह्यो। हजारौं तालको देश भनी चिनिने देश चाहिँ फिनल्यान्ड हो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा नेपालको नयाँ नक्सा कहिले राजपत्रमा प्रकाशित भई लागू भएको थियो? अप्सन ए 2077 असार 25, अप्सन बी 2077 असार 4, अप्सन सी 2077 असार 9 र अप्सन डी 2077 असार 15 गरेर अप्सन रहेका छन्। अब नेपालको नयाँ नक्सा चाहिँ राजपत्रमा विक्रम सम्वत 2077 असार 4 मा प्रकाशित भई लागू भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको नयाँ नक्सा विक्रम सम्वत 2077 असार 4 गते राजपत्रमा प्रकाशित भई लागू भएको थियो। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन ए -0.05%, अप्सन बी 0.03%, अप्सन सी 1.54% र अप्सन डी 0.92% गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशको जनसङ्ख्या वृद्धि दर चाहिँ 1.54% रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। तराई प्रदेशको जनसङ्ख्या वृद्धि दर चाहिँ 2078 को जनगणना अनुसार 1.54% रहेको छ। यो -0.05 भनेको हिमालको भयो अनि 0.03 भनेको पहाडको भयो र समग्र नेपालको चाहिँ 0.92% जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा चुरे पर्वत श्रेणीको अग्लो भाग गार्भा कुन जिल्लामा पर्दछ? Option A Dolakha, option B Dailekh, option C Dadeldhura र अप्सन डी कैलाली गरेर अप्सन रहेका छन्। अब चुरे पर्वत श्रेणीको अग्लो भाग गार्भा चाहिँ कैलाली जिल्लामा पर्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। चुरे पर्वत श्रेणीको अग्लो भाग गार्भा चाहिँ कैलाली जिल्लामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा भाबर प्रदेश समुद्री सतहदेखि कति मिटर उचाइमा अवस्थित रहेको छ? अप्सन ए 58 देखि 200 मिटरसम्म, अप्सन बी 200 देखि 300 मिटरसम्म, अप्सन सी 200 देखि 350 मिटरसम्म र अप्सन डी 300 देखि 610 मिटरसम्म गरेर अप्सन रहेका छन्। अब भाबर प्रदेश समुद्री सतहदेखि 200 देखि 300 मिटरको उचाइमा अवस्थित रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। भाबर प्रदेश समुद्री सतहदेखि 200 देखि 300 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ अनि खास तराई 58 देखि 200 मिटरसम्म को उचाइमा अवस्थित रहेको छ र भित्री मधेस चाहिँ 300 देखि 610 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? अप्सन ए 2018 वैशाख 1, अप्सन बी 2029 असार 13, अप्सन सी 2037 असोज 26 र अप्सन डी 2032 भदौ 3 गरेर अप्सन रहेका छन्। अब नेपाललाई 5 विकास क्षेत्रमा विभाजन चाहिँ विक्रमसम्म 2037 असोज 26 गते गरिएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाललाई 5 विकास क्षेत्रमा 2037 साल असोज 26 गते विभाजन गरिएको थियो। त्योभन्दा अगाडि नेपाललाई 4 विकास क्षेत्रमा 2029 साल असार 13 गते विभाजन गरिएको थियो र त्योभन्दा अगाडि नेपाललाई 14 अञ्चल 75 जिल्लामा चाहिँ विक्रमसम्म 2018 वैशाख 1 गते विभाजन गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा तलको कुन प्रदेशले भारतलाई छुँदैन? Option A Koshi, option B Bagmati, option C Gandaki र अप्सन डी कर्णाली गरेर अप्सन रहेका छन्। अब यी प्रदेशमध्ये भारतलाई नछुने प्रदेश चाहिँ कर्णाली हो। यो यसको राइट एन्सर अप्सन डी रह्यो। कर्णाली प्रदेशले चीनलाई मात्र छुन्छ, भारतलाई मात्र छुने दुईवटा प्रदेश मधेस र लुम्बिनी प्रदेश रहेका छन् है। चीनलाई मात्र छुने प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ। दुईवटा प्रदेशले भारतलाई मात्र छुन्छ, एउटा प्रदेशले चीनलाई मात्र छुन्छ र बाँकी चारवटा प्रदेशले चाहिँ दुवै देशलाई छुँदछन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ।
क्वेसन नम्बर 17 मा रत्नचुली कुन जिल्लामा पर्दछ? Option A Mustang, option B Manang, option C Darchula र अप्सन डी रसुवा गरेर अप्सन रहेका छन्। अब रत्नचुली चाहिँ मनाङ जिल्लामा पर्दछ। यसको राइट एन्सर अप्सन बी रह्यो, रत्नचुली मनाङमा पर्दछ। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा तलका मध्ये कुन नदी सप्तकोशीको सहायक नदी हो? Option A Tila, option B Madi, option C Daraudi र अप्सन डी लिखु गरेर अप्सन रहेका छन्। अब यी नदीहरूमध्ये सप्तकोशीको सहायक नदी चाहिँ लिखु नदी हो। यसको राइट एन्सर अप्सन डी रह्यो। यी नदीमध्ये सप्तकोशी नदीको सहायक नदी चाहिँ लिखु नदी हो र लिखु नदी चाहिँ सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी पनि हो। अनि तिला भनेको कर्णाली नदीको सहायक नदी हो। मादी र दरौदी चाहिँ सप्तगण्डकी अर्थात् गण्डकी नदीको सहायक नदीहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा रामेछापको मन्थली कुन नदीको किनारमा अवस्थित रहेको छ? Option A Triyuga, option B Tinau, option C Tamakoshi र अप्सन डी सेती गरेर अप्सन रहेका छन्। अब रामेछापको मन्थली चाहिँ तामाकोशी नदीको किनारमा अवस्थित रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। अनि उदयपुरको गाईघाट चाहिँ त्रियुगा नदीको किनारमा अवस्थित रहेको छ। बुटबल चाहिँ तिनाउ नदीको किनारमा अवस्थित रहेको छ भने तनहुँको दमौली चाहिँ सेती नदीको किनारमा अवस्थित रहेको छ। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा शुक्लाफाटा वन्यजन्तु आरक्ष कहिले राष्ट्रिय निकुञ्जमा परिणत भएको हो? अप्सन ए 2073 असोज 24, अप्सन बी 2073 पुस 7, अप्सन सी 2073 वैशाख 7 र अप्सन डी 2073 माघ 24 गरेर अप्सन रहेका छन्। अब शुक्लाफाटा वन्यजन्तु आरक्ष चाहिँ विक्रमसम्म 2073 पुस 7 गते चाहिँ राष्ट्रिय निकुञ्जमा परिणत भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। शुक्लाफाटा वन्यजन्तु आरक्ष चाहिँ विक्रमसम्म 2073 पुस 7 गते चाहिँ राष्ट्रिय निकुञ्जमा परिणत भएको थियो। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा स्थापनाको आधारमा संरक्षण क्षेत्रको क्रम कुन सही छ भनेर क्वेसन रहेको छ। मैले सबै अप्सनहरू पढिनँ, तपाईहरुले एन्सर गेस गर्दै गर्नुहोला है। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। स्थापनाको आधारमा संरक्षण क्षेत्रको क्रम चाहिँ अप्सन डीमा रहेको यो क्रम चाहिँ सही रहेको छ। सबैभन्दा पहिलो स्थापना भएको संरक्षण क्षेत्र भनेको अन्नपूर्ण, त्यस पछाडि कञ्चनजङ्घा, त्यस पछाडि मकालु, त्यस पछाडि कृष्णसार, त्यस पछाडि गौरीशङ्कर र अन्तिममा अपिनप्पा हो है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। यो क्रम चाहिँ सही रहेको छ। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा नेपालमा वन क्षेत्र नभएको स्थानीय तह कतिवटा रहेका छन्? अप्सन ए 109वटा, अप्सन बी 108वटा, अप्सन सी 110वटा र अप्सन डी 106वटा गरेर अप्सन रहेका छन्। अब नेपालमा वन क्षेत्र नभएको स्थानीय तह चाहिँ 106वटा रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा वन क्षेत्र नभएको स्थानीय तह चाहिँ 106वटा रहेका छन्। 106वटा स्थानीय तहमध्ये मधेस प्रदेशका 84वटा, कोशी प्रदेशका 13वटा र लुम्बिनी प्रदेशका 9वटा स्थानीय तह गरेर जम्मा 106वटा स्थानीय तहमा चाहिँ वन क्षेत्र छैन है। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा नेपालको कुल वन क्षेत्रमध्ये झाडी तथा बुटियानको हिस्सा कति प्रतिशत रहेको छ? अप्सन ए 2.09%, अप्सन बी 2.33%, अप्सन सी 2.7270% र अप्सन डी 2.79% गरेर अप्सन रहेका छन्। अब नेपालको कुल वन क्षेत्रमध्ये झाडी तथा बुटियानको हिस्सा चाहिँ 2.7% रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको कुल वन क्षेत्र कति रहेको छ भन्दा 46.08% रहेको छ। त्यो मध्ये 2.70% चाहिँ बुटियन तथा झाडीको हिस्सा रहेको छ है। अनि वन मात्र चाहिँ 43.38% रहेको छ। यो दुईटा गरेर जम्मा 46.08% चाहिँ नेपालको कुल वन क्षेत्र हुन आउँछ है। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा भाले बास्ने ताल कुन जिल्लामा पर्छ? Option A Gorkha, option B Mugu, option C Salyan र अप्सन डी म्याग्दी गरेर अप्सन रहेका छन्। अब भाले बास्ने ताल म्याग्दी जिल्लामा पर्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। यो सबैलाई थाहा नै होला है। अब अरू जिल्लाका धेरैवटा तालहरू रहेका छन्, हामी अरू अरू भिडियोमा सबै जिल्लाहरूको ताल चाहिँ समेट्ने कोसिस गर्नेछौँ है। र यसको राइट एन्सर चाहिँ अप्सन डी रहन्छ। भाले बास्ने ताल चाहिँ म्याग्दी जिल्लामा पर्छ। त्यस्तै क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा तलका मध्ये धान खेतीका लागि उपयुक्त माटो कुन हो? अप्सन ए पाँगो माटो, अप्सन बी हिमाली माटो, अप्सन सी रातो माटो र अप्सन डी बलौटे माटो गरेर अप्सन रहेका छन्। अब धान खेतीका लागि उपयुक्त माटो चाहिँ यी माटो मध्ये पाँगो माटो हो। यसको राइट एन्सर अप्सन ए रह्यो। धान खेतीका लागि उपयुक्त माटो चाहिँ पाँगो माटो हुन आउँछ है। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ। क्वेसन नम्बर 26 मा पहिलो रियो सम्मेलन अर्थात् पृथ्वी सम्मेलन कहिले सम्पन्न भएको थियो? अप्सन ए सन् 1992 जुन 3 देखि 14, अप्सन बी 1992 जुन 4 देखि 15, अप्सन सी 1992 जुलाई 3 देखि 14 र अप्सन डी 1992 जुलाई 4 देखि 15 गरेर अप्सन रहेका छन्। अब पहिलो रियो अर्थात् पृथ्वी सम्मेलन चाहिँ सन् 1992 जुन 3 देखि 14 मा सम्पन्न भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। पहिलो रियो सम्मेलन चाहिँ सन् 1992 जुन 3 देखि 14 मा सम्पन्न भएको थियो है। त्यस्तै क्वेसन नम्बर 27 मा जाउँ। क्वेसन नम्बर 27 मा एजेन्डा 21 केसँग सम्बन्धित छ? अप्सन ए सवारी प्रदूषण, अप्सन बी वातावरण संरक्षण, अप्सन सी जैविक विविधता, अप्सन सी जलवायु परिवर्तन गरेर अप्सन रहेका छन्। अब एजेन्डा 21 चाहिँ वातावरण संरक्षणसँग सम्बन्धित छ। यसको राइट एन्सर अप्सन बी रह्यो। एजेन्डा 21 चाहिँ वातावरण संरक्षणसँग चाहिँ सम्बन्धित रहेको कुरा भयो। त्यस्तै क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा सबैभन्दा धेरै हरितगृह ग्यास उत्सर्जन गर्ने देश कुन हो? Option A Bharat, option B America, option C चीन र अप्सन डी रुस गरेर अप्सन रहेका छन्। अब सबैभन्दा धेरै हरितगृह ग्यास उत्सर्जन गर्ने देश चाहिँ चीन हो। यसको राइट एन्सर अप्सन सी रह्यो। सबैभन्दा धेरै हरितगृह ग्यास उत्सर्जन गर्ने देश चाहिँ चीन रहेको छ। चीन पछाडि अमेरिका, अमेरिका पछाडि भारत गर्दै अरू विभिन्न देशहरू पनि धेरै मात्रामा हरितगृह ग्यास उत्सर्जन गर्ने देशमा पर्दछन् है। त्यस्तै क्वेसन नम्बर 29 मा जाउँ। क्वेसन नम्बर 29 मा ओजोन तहको 1% क्षतिले पृथ्वीमा परावैजनी रङको मात्रा कति प्रतिशतले वृद्धि हुन्छ? अप्सन ए 3%, अप्सन बी 1%, अप्सन सी 4% र अप्सन डी 2% गरेर अप्सन रहेका छन्। अब ओजोन तहको 1% क्षतिले पृथ्वीमा परावैजनी विकिरण अर्थात् रङको चाहिँ मात्रामा 2%ले वृद्धि हुन आउँछ। यसको राइट एन्सर अप्सन डी रह्यो। ओजोन तहको 1% मात्र क्षति हुँदा पनि पृथ्वीमा चाहिँ परावैजनी रङको मात्रामा 2%ले वृद्धि हुन्छ। त्यस्तै क्वेसन नम्बर 30 मा जाउँ। क्वेसन नम्बर 30 मा क्लोरोफ्लोरोकार्बन कसले पत्ता लगाएका थिए? Option A Ernst Haeckel, option B Hippocrates, option C doctor Thomas Mees, option D Arthur Notch गरेर अप्सन रहेका छन्। अब क्लोरोफ्लोरोकार्बन चाहिँ डाक्टर थोमस मिजले पत्ता लगाएका थिए। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। क्लोरोफ्लोरोकार्बनको मात्रा बढ्दै जाँदा ओजोन तहको विनाश पनि तीव्र रूपमा हुँदै जान्छ। त्यस्तै क्वेसन नम्बर 31 मा जाउँ। क्वेसन नम्बर 31 मा विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको थियो? Option A 1961 April 4, option B 1961 April 29, option C 1961 April 25 र अप्सन डी 1961 अप्रिल 14 गरेर अप्सन रहेका छन्। अब विश्व वन्यजन्तु कोषको स्थापना चाहिँ सन् 1961 अप्रिल 29 मा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। विश्व वन्यजन्तु कोषको स्थापना 1961 अप्रिल 29 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 32 मा जाउँ। क्वेसन नम्बर 32 मा विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ? Option A reduce plastic pollution, option B no plastic no pollution, option C beat plastic pollution, option D no more plastic pollution गरेर अप्सन रहेका छन्। अब विश्व वातावरण दिवस 2025 को नारा चाहिँ अप्सन सीमा रहेको यो बिट प्लास्टिक पोल्युसन हो। यसको राइट एन्सर अप्सन सी रह्यो। विश्व वातावरण दिवस 2025 को नारा चाहिँ बिट प्लास्टिक पोल्युसन हो। विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 मा मनाइन्छ है। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा हिमाली क्षेत्रमा नगरपालिका हुन कति स्थायी बासिन्दा हुनुपर्ने प्रावधान रहेको छ? अप्सन ए 20,000, अप्सन बी 10,000, अप्सन सी 30,000 र अप्सन डी 40,000 गरेर अप्सन रहेका छन्। अब हिमाली क्षेत्रमा नगरपालिका हुन चाहिँ स्थायी बासिन्दा चाहिँ 10,000 हुनुपर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। हिमाली क्षेत्रमा नगरपालिका हुन चाहिँ 10,000 स्थायी बासिन्दा हुनुपर्ने प्रावधान रहेको छ। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको दोस्रो नगरपालिका कुन हो? अप्सन ए ठुलोभेरी नगरपालिका, अप्सन बी त्रिपुरा सुन्दरी नगरपालिका, अप्सन सी मादी नगरपालिका, अप्सन डी लालीगुराँस नगरपालिका गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको दोस्रो नगरपालिका चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका, जुन चाहिँ डोल्पा जिल्लामा पर्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। सबैभन्दा थोरै जनसङ्ख्या भएको अर्थात् सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका भनेको ठुलोभेरी नगरपालिका, त्यस पछाडि त्रिपुरा सुन्दरी नगरपालिका, त्यस पछाडि मादी नगरपालिका, त्यस पछाडि लालीगुराँस नगरपालिका रहेका छन् है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा हाल नेपालको लैङ्गिक अनुपात कति रहेको छ? अप्सन ए 95.85, अप्सन बी 94.59, अप्सन सी 95.59 र अप्सन डी 93.39 गरेर अप्सन रहेका छन्। अब हाल नेपालको लैङ्गिक अनुपात चाहिँ 95.59 रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। यो सबैलाई थाहा नै होला हैन। हाल नेपालको लैङ्गिक अनुपात चाहिँ 95.59 रहेको छ है। र सँगै आज हामीले 35वटा क्वेसनहरू चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। अनि हिजो अस्ति हालेका भिडियोहरूलाई पनि हेरिदिनु होला, ती भिडियोलाई पनि सेयर गर्नुहोला। र अब हामी भोलि अर्को टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।